नमस्ते अनि अन्यहासेयो। म तपाईहरुको कोरियन प्रशिक्षक छवि अधिकारी। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ र आरामताको कामना त मबाट सदैव हुने नै गर्छ है त। आज पनि फेरि पुनः एउटा विशेष भिडियोमा लिएर आएको छु, जुन आज हामी चाहिँ यसभन्दा अगाडि चाहिँ कोरियन भाषाको क ख ग संरचना पढ्यौँ हो, त्यसपछि सिङ्गल भवेल मिक्स भवेल पढ्यौँ र त्यसलाई शब्द बनाएर हेऱ्यौँ। त्यस पश्चात चाहिँ हामी उच्चारण नियम यसभन्दा अघिल्लो भिडियोमा पढिसकेका छौँ। आशा छ भिडियोले तपाईहरुलाई केही हदसम्म भए पनि सहयोग पुर्याउनेछ है त। ल, यति भन्दै आजको यस कोरियन क्लासलाई चाहिँ म स्टार्ट गर्न चाहन्छु। आज चाहिँ हामी पहिला चाहिँ फात्सिमको नियमबाट सुरुवात गर्छौँ है त। फात्सिम भनेको के हो त, यसको परिभाषा लेखेर फात्सिमको नियम चाहिँ सुरु गर्छौँ है त। ल, फात्सिम नियम, फात्सिम नियम है त। के हो त फात्सिमको नियम भनेको? अब हामीले सर अध्ययन गर्छौँ है त। कुनै पनि शब्दको तलतिर, कुनै पनि शब्दको तलतिर है, तलतिर झुन्डिएर आउने आधा अक्षरलाई नै फात्सिम अथवा फात्सिमको नियम भनेर बुझिन्छ, फात्सिम भनिन्छ। अब त्यही नियमलाई हामीले अध्ययन गर्ने हो, हो कि नै? के भन्यो भिडियोमा हेर्नु त, कुनै पनि शब्दको तलतिर झुन्डिएर आउने आधा अक्षर है, आधा अक्षर भनेको जस्तै उदाहरणको लागि जस्तै है, जस्तै भनेको फोगी हो है, फोगी हो। उदाहरणको लागि र र आ रा हुन्छ, तल म झुन्ड्यो हो, यसको फात्सिम चाहिँ के हो त? यो राम हुन्छ, राम हुन्छ। राम भनेको एउटा नाम हो है, नाम नेपालीमा, विशेष नेपालीमा। यो तपाईलाई बुझाउन मात्र हो है, तपाईहरूलाई बुझाउन मात्रलाई चाहिँ मैले यो लेखेको है त। अब यसमा फात्सिम के भयो त? फात्सिम के भयो त? म भयो। के भयो? म भयो। हेर्नु त, यो आधा अक्षर हो नि त। जहिले पनि आधा अक्षर भनेपछि हामीले नेपालीमा पनि त खुट्टा काटिन्छ नि, हो। त्यसै गरी यसमा पनि र र आ रा तल म झुन्डेर आएपछि खुट्टा काटियो, राम भयो है त। बुझ्नुभयो के भयो? राम भयो। अब यो त भयो नेपाली उदाहरण है। ल, यसैलाई अब कोरियनमा चाहिँ एउटा उदाहरण दिन पर्यो भने अब नर्मल मोटामोटी अघिल्लो बुझ्नु भएको छ तपाईँले है। अब कोरियन उदाहरण फोगी पनि दिए पनि हजुरहरूले पक्कै पनि बुझ्नुहुन्छ है त। ल, जस्तै सजिलो, म र उ मु शब्दको तलपट्टि र झुन्डियो है, र झुन्डियो। अब यो पछि पढ्छौँ हामीले है। यो र झुन्डिँदा ल उच्चारण हुन्छ, यो मूल भयो के। अब मूल भनेको त थाहा छ नेपालीमा के हो मूल भनेको, के को मूल हुन्छ? पानीको मूल हुन्छ अभियसली होइन र। त्यही भएर पानीको मूल भनेकै पानी हो। सजिलो सम्झिन। मैले धेरैचोटि अन्य विद्यार्थीलाई भनिरहेको छु कि कोरियन शब्द यस्ता धेरै छन् कि जसलाई कुनै न कुनै केही कुरामा गाभेर पनि अध्ययन गर्न सकिन्छ। जस्तै मूल भनेको त हाम्रो गाउँठाउँको भाषामा, हाम्रो नेपाली भाषामै गाउँठाउँ भन्दा पनि मूल त पानीकै मूल हुन्छ नि, मूल भनेको पानी। त्यस्तै स र उ सु, र तल झुन्डिँदा ल, के भयो? सुल भयो के। सुल, सुल भनेको फेरि रक्सी। अब रक्सी पानी जानेपछि रक्सी त्यसै पनि जान्न पर्यो है त, खासै उपयोगी चिज त होइन तर पनि जान्न पर्यो है त, बुझ्नुभयो। जस्तै अर्को स र आ सा है, स र आ सा, र र आ रा, अनि तल म झुन्डियो, म चेन्ज हुँदैन, यो पछि पढ्ने हो है। रामको म झुन्डियो चाहिँ यसमा पनि के भयो? साराम भयो। साराम, साराम भनेको मान्छे, मानिस, मानिस है, मानिस भयो, बुझ्नुभयो। त्यस्तै अब रकै कुरा गऱ्यौँ है। अब रको त लगभग बुझिसक्नुभयो, र तल झुन्डिँदा ल आउँदो रहेछ। अ र इ है, तल र झुन्डियो ल आउन पर्यो, इ अनि ल। इल भनेको एउटा एक हुन्छ नम्बरमा, एउटा चाहिँ दिन हुन्छ अनि एउटा काम पनि हुन्छ। अहिलेलाई यति जान्दा हुन्छ है त।
हेर्नु त केही पनि छैन। एउटा फात्सिमको नियम भनेको के जान्नुहोस् भन्दा तपाईहरुले पहिला कुनै पनि कोरियन शब्दको तलपट्टि झुन्डिएर आउने आधा अक्षर नै के हो त? फात्सिम हो। त्यही नियमलाई अध्ययन गर्ने अब बुँदागत रूपमा है त, बुझ्नुभयो। आजको भिडियो चाहिँ मैले सानो बनाउँछु, एक दुईटा मात्र पढाएर है, अरू चाहिँ मैले ठुलो भिडियो बनाउँछु है त। ल फेरि सुरुमै आत्तिनु होला भनेर है त। ल अब हेर्नु त, यसलाई स्क्रिनसट गरेर राख्नुहोस् अथवा कपीमा टिप्नुहोस्, नर्मल्ली यही हो है। अब यसैलाई पहिलो है, जस्तै एउटा बुँदागत यही लेख्दा यही लेखौँ है, यसैलाई मिलाऊँ है। यसैलाई के मिलाउनु भन्दा कुनै पनि शब्दको तलतिर अथवा तलपट्टि र अक्षर झुन्डिएर आउँछ भने अक्षर झुन्डिएर फात्सिमको रूपमा आउँदछ भने यसको उच्चारण के गरिँदो रहेछ? र भनेको ल गरिन्छ, आधा ल गरिन्छ भन्न पर्यो है, ल गरिन्छ भन्न पर्यो। जस्तै भनेको अहिले पनि भने यो फोगी हो, मैले यसैलाई मिलाउनु खोजेको है। के भयो हेर्नु त, यहाँ म र उ मु भयो, म र उ मु भयो, अनि आधा झुन्डियो मु ल भयो, यसको फात्सिम ल भयो, यसको फात्सिम के भयो त? र तल झुन्डियो नि ल भयो। हुन त र भन्न पर्यो, तर झुन्डिएर आइसकेपछि चाहिँ ल भन्नु पर्यो। यसको फात्सिम चाहिँ यो ल भयो है, यसलाई र उच्चारण गरियो। मूल भनेको पानी, त्यस्तै सुल भनेको यसको फात्सिम र भयो, सुल भनेको रक्सी हैन र। त्यस्तै यहाँ के झुन्डियो? यहाँ पनि र झुन्डियो हो, यहाँ पनि र झुन्डियो, यहाँ पनि र झुन्डियो भनेपछि के भयो त? अरै इ हुन्छ, अनि ल त र तल झुन्डिँदा ल हुन्छ भनेर जान्न पर्यो है त। ल यसलाई टिप्नुहोस् त, नर्मल कुरा हो है, नर्मल कुरा हो है, बुझ्नुभयो, यो नर्मल कुरा हो। त्यस्तै अब यसैमा मैले एक दुईटा उदाहरण थप्दिएँ, अझ एउटा उदाहरण थप्दिएँ, दुईटा है। अब तपाईँले यो अक्षर चाहिँ जान्न पढ्न चाहिँ सक्न पर्यो सुरुमा, अक्षरै पढ्न सक्नुहुन्न भने त अलि समस्या हुन्छ। स मेरो स यस्तो हुन्छ है, फेरि स र सा तल र झुन्डिँदा अब के भयो? साल भयो, साल भयो। यो साल भनेको उमेरमा भनिन्छ है, उमेर जानकारी दिँदा है, उमेर बताउँदा चाहिँ साल। अब यसैमा यो पनि स हो, यो पनि स हो, यो पनि के भयो? साल भयो। के भयो? यो पनि साल भयो। तर यसलाई साल यदि लेख्नै मन छ भने नियमको हिसाबले यो लेख्दा पनि हुन्छ साल है। हुन त यो पनि साल हो, यो चाहिँ यो वाला साल। साल भनेको के हो त? चामल हुने भयो। अब यसमा फात्सिम के भयो? र भयो। यसमा पनि फात्सिम के भयो? र भयो। र हामीले के भने माथि हेर्नु त, र अक्षर झुन्डिएर आउँछ भने फात्सिमको रूपमा यसको उच्चारण अब चाहिँ ल गरिन्छ भनौँ होइन र, ल गरिन्छ। यो लको पनि खुट्टा तानेको छु, यसको पनि खुट्टा तानेको छु। हाम्रो नेपालीमा खुट्टा तान्नुको अर्थ के हो त? उता दुश्मनीको खुट्टा तान्नु होइन कि आधा अक्षर हो भन्ने बुझ्न पर्यो है त। ल अब के बुझ्नुहोस् मोटामोटी रूपमा फात्सिमको नियम भनेको आधा अक्षर झुन्डिएर आउने है छ, शब्दको तलपट्टि झुन्डिएर आउने आधा अक्षर होइ छ है। अनि कुनै पनि अक्षरको तलपट्टि र झुन्डिएर आयो भने अबदेखि ल अध्ययन गर्ने भन्ने कुरा चाहिँ जान्न पर्यो। ल है त, यसलाई सार्नुहोस् त। अझ एउटा पढाउँछु यो भिडियोमा, अरू चाहिँ अन्यमा पढाउँला है त, हुन्छ। ल अब यसैमा यसलाई मेटेँ मैले। कुनै पनि अक्षरको तलतिर, कुनै पनि अक्षरको तल, मैले यसैलाई मिलाएँ है, कुनै पनि अक्षरको तलतिर यो जिरो भनेको के हो? अ हो नि त। अ झुन्डेर आउँछ, फात्सिमको रूपमा झुन्डेर आउँछ भने यसको उच्चारण अब के गरिन्छ? ङाप थोप्ली ङ गरिन्छ। हेर्नु त, ङ गरिन्छ है, ङ गरिन्छ। के भने मैले?
यदि शब्दको तलपट्टि जिरो भनेको अ हो कोरियन भाषामा, अ अक्षर झुन्डिएर फात्सिमको रूपमा आउँदछ भने यसको अब फात्सिमको नियमअनुसार उच्चारण के गरिँदो रहेछ? ङाप थोप्ली ङ गरिँदो रहेछ भनेर भन्न जान्न पर्यो है त। एउटा उदाहरणमा हेरौँ है, एक दुईटा हेरौँ। फोगी भनेको उदाहरण, यो फोगी बोगी किन भयो भने थाहा छ होला नि। यदि शब्दको अगाडिपट्टि ब अक्षर आउँछ भने अब उच्चारण नियमअनुसार परिवर्तन भई फ गरिन्छ भनेर अघिल्लो भिडियोमा पढिसकेका छौँ। यदि भिडियो हेर्नुभएको छैन भने भिडियोलाई चाहिँ अवश्य पनि हेर्नुहोला है त। ल हेरौँ एउटा, जस्तै दुईटा ब भनेको प हो, प र पा, तल जिरो झुन्डियो। अब यो के भन्न पर्यो? पाङ भन्न पर्यो के, पाङ है, पाङ। पाङ भनेको पाउरोटी अथवा रोटी दुइटै हुन्छ है, रोटी, बुझ्नुभयो। अब यसमा के भयो? फात्सिम भनेको यो भयो। यो झुन्डेर आउने बित्तिकै हामीले यहाँ के ङ उच्चारण गरिन्छ भनेर त भर्खर भनिसकेका छौँ है त, बुझ्नुभयो, भर्खर भनिसकेका छौँ। ल त्यस्तै अझ एउटा हेरौँ, ब र बा, तल जिरो झुन्डियो। अब उच्चारण नियमअनुसार पहिले हुन्थ्यो यो बाङ हुन्थ्यो, अब बाङ भन्न पाइएन, के भन्न पर्यो? फाङ भन्न पर्यो नि त। उच्चारण नियमअनुसार परिवर्तन, फाङ भनेको कोठा भयो, के भएछ? कोठा भएछ, बुझ्नुभयो, केही छैन है, फाङ भनेको कोठा भयो। अब यस्ता शब्दहरू जति पनि आउँछन्, जस्तै यो फाङ भयो, अब यस्तै अब नर्मल्ली त्यत्तिकै एउटा रफ आइडियालाई दिँदा अब यो साङ भयो हो, के भयो? साङ भयो। त्यस्तै यो आङ भयो, के भयो? आङ भयो। यही हो, अरू केही होइन। शब्दको तलपट्टि जिरो अथवा अ जिरो भनेर जाने पनि जान्नुहोस्, अब जसरी सम्झे पनि सम्झिने हो। अ झुन्डिएर आउँदछ भने के गरिँदो रहेछ? उच्चारण चाहिँ ङ गरिँदो रहेछ भनेर भन्न जान्न पर्यो। अब आजलाई यति कुरा जान्नुहोस्। फात्सिम भनेको शब्दको तलपट्टि झुन्डिएर आधा आउने आधा अक्षर र शब्दको तलपट्टि र झुन्डेर आयो भने चाहिँ ल गरिँदो रहेछ, जस्तै मूलसुल, पानी रक्सी हो। शब्दको तलपट्टि जिरो अथवा ङ झुन्डेर आउँदो रहेछ भने के भनिँदो रहेछ त? ङ भनिँदो रहेछ भने, जस्तै पाङ भनेको पाउरोटी रोटी, फाङ भनेको कोठा। तपाईँले यस्तै अन्य मिनिङ चाहिँ यसो खोजेर ट्राई गर्नुहोला। अरू चाहिँ हामीले विस्तृत रूपमा पढ्दै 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 गर्दा आउँछन्। भिडियो लामो बनाएर कुनै अर्थ पनि छैन है, किनकि सर्टकटमा सिकाएर विद्यार्थीको दिमागमा थोरै दिमाग लाएर धेरै सिक्न सक्नुहोस् भन्ने चाहिँ मेरो इच्छा चाहना हो। नाना थरी लेखाएर सुरुमै बोझ गराउनु चाहिँ छैन। यसपछिको फात्सिमको नियम चाहिँ हामी तपाईँलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। अब फेरि नझुक्किनु होला, फात्सिमको नियम चाहिँ यो एकल फात्सिम हो है। फेरि अझ यहाँ त अझ एकल भनेर लेख्नुहोस् है, म लेखिदिनु बिर्सिएछु। एकल एकल सिङ्गल फात्सिम हो यो। अब डबल आउँछ, संयुक्त आउँछ, पहिला एकल भ्याउँछौँ, एउटा मात्र झुन्ड्या, दोहोरो भनेको दुईटा, अनि संयुक्त भनेको दुईटालाई गाभेर गरिने उच्चारण हो। ल यति भन्दा यस आजको यस सानो भिडियोलाई म तपाईँहरूकै कोरियन प्रशिक्षक छवि अधिकारी सर चाहिँ यस भिडियोबाट चाहिँ बिट मार्ने अनुमति चाहन्छु। आशा छ भिडियोलाई माया गर्नुहुन्छ र भिडियो हेरेपछि के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र जहाँबाट हुनुहुन्छ एकचोटि कमेन्टमा चाहिँ म यहाँबाट हो भनिदिनु होला। केही समस्या भएमा हाम्रो माथिल्लो वाट्सएप पेज, वाट्सएप छ, फेसबुक पेज छ, युट्युब छ, टिकटक पनि छ, चलाउनुहुन्छ भने अब जुम त जुम नै भइहाल्यो र हाम्रो क्लासहरू चलिरहेछ, नयाँ तथा पुराना क्लासहरू पनि कन्टिन्यू चलिरहेको छ। केही समस्या भएमा चाहिँ म आफैलाई सोध्न सक्नुहुन्छ भन्दै आजको लागि यस छवि सर कोरियन अनलाइन भाषा अन्तर्गतको फात्सिमको नियमको डे 1 को क्लासलाई चाहिँ यहीँ इन गर्ने अनुमति चाहन्छु। जहाँ हुनुहुन्छ सबैलाई भगवान पशुपतिनाथले सदैव सुस्वास्थ्य, दीर्घायु अनि के सफल राखुन्, सफल रूपमा राखुन् भन्दै यस क्लासलाई यहीँ इन गर्न चाहन्छु। हस्, दुई हात जोडेर फेरि पनि नमस्कार अनि thank you so much. अनि कोरियनमा खामसामनिदा भनेको धन्यवाद, अलिकति झुकेर भन्नुपर्छ, म त्यसलाई चाहिँ झुकेर भन्दैछु। हस्, thank you so much and खामसाहाम्निदा।